Okay, good evening, good evening, good evening, नमस्ते सबैजनालाई। यो रात्रिकालीन समयमा सबैजनालाई धेरै स्वागत छ। करिब करिब 4-5 दिनको विश्रामपछि पुनः हामी फेरि नयाँ यो अभियानलाई फेरि कन्टिन्यू गर्न फेरि उपस्थित भइसकेका छौँ हामी सबैजना र सबैजना जोडिँदै हुनुहुन्छ। Thank you so much सबैजनालाई। Welcome. फेसबुकमा रहनुभएका सबैजनालाई धन्यवाद, नमस्कार सबैजनालाई। र यसपछि युट्युबमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अहिले हामीसँग यो प्रत्यक्ष रूपमा जुमबाट जोडिनु भएको छ, तपाईँलाई पनि धन्यवाद र सबैलाई स्वागत पनि छ। अब आजको यो सेसनमा र अब हामी आजबाट सबैजना फेरि यो युट्युब यो जुममा हामी सीमित मान्छे भएको कारणले गर्दा जुममा सबैजना जोडिन सक्दैनौँ। यो त तपाईँलाई थाहा छँदैछ, सीमितताको कारणले गर्दा धेरैजना जोडिन सक्दैन भएको हुँदा अब हामी सबैजना फेसबुक पेजमा जोडिराखेका छौँ र अब भने हामी आजको सेसनलाई अगाडि चाहन्छौँ, जो जोडिनु भएको छ सबैजनालाई अब अगाडि बढाउन चाहन्छौँ। र अब चाहिँ भने म आज पहिलो सेसन शिक्षासँग सम्बन्धित प्रश्न र जुन प्रश्न हामीले हिजो हाम्रो सेडेप नेपालको फेसबुक पेज र सो प्रश्नमाथि छलफलका लागि हामीले हिजो समय तोकेको भए तापनि पछि कुनै प्राविधिक कारणले हामीले गर्न सकेनौँ र आजलाई त्यो सेट ट्रान्सफर गरेका थियौँ, सेट 20। र यो सेटलाई आज हामी प्रश्नोत्तर सेसन गर्छौँ र भोलिबाट फेरि हामी सेट 20को भइसक्यो नि, शर्मिला अधिकारीजी भइसकेको छ है, सेट 20को सेट भइसक्यो। तपाईँले यसको भिडियो हाम्रो सेडेप नेपालको फेसबुक पेजमा छ, हेर्नुभयो हुन्छ। र अब हामी ढिलो नगरौँ किनभने 8:45 भइसकेको छ, अब सुरु गरिहाल्छु र सबै साथीहरूलाई स्वागत गर्दै र अनि अर्को कुरा चाहिँ जानकारी गरौँ, को को साथीहरू नयाँ नयाँ जोइन गर्नुभएको थियो, क्लासको बारेमा सोधिरहनु भएको छ, नयाँ क्लास कहिले हुन्छ भनेर सोधिरहनु भएको छ। फिजिकल क्लास हामीले सुरु गरिसकेका छौँ आजबाट र अनलाइन क्लास पनि सकेका छौँ। जो जो सहभागीहरू जसरी तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ त्यसरी नै तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र अर्को पनि जानकारी गरौँ कि अब अहिले हामीले यो क्लासमा यो जुममा यो सीमित सङ्ख्यामा मात्रै अट्ने भएको हुँदा हामीले जुममा सबैजना प्याक भइसक्नु भएको छ। सबैजनालाई फेसबुकको माध्यमबाट हामीसँग जोइन गरिदिन आग्रह पनि गरेँ। यति भन्दै म आजको सेसन अगाडि बढाइदिन आदरणीय दत्तात्रेय दाहाल सरलाई विनम्र अनुरोध गरेँ। सर हजुर नमस्कार। हजुर
नमस्ते हजुर, नमस्कार सबै sir ma'am सबैजनामा नमस्कार।
thank you so much. अब हुन्छ हजुर, अब हजुरलाई अनुरोध गरेँ सेसन अगाडि बढाइदिन हजुर।
पहिला नमस्कार भने एकदम नमस्कार।
हस्, अब चाहिँ सेयर गर्न मिल्छ हजुर क्वेसन। र जसले क्वेसन पाउनुभएको छैन कृपया हाम्रो सेडेप नेपालको फेसबुक पेज सेडेप नेपाल शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा भन्ने पेज छ, त्यो पेजबाट प्रश्न लिन हुन अनुरोध गरेको। Thank you all of you. र जुममा हामी सबैजना अटाउँदैनौँ र सबैलाई जुममा चाहिँ नअट्ने भएको हुँदा सबै साथीहरूलाई फेसबुक पेजमा जोइन गर्न आग्रह पनि गरेँ। हस्, thank you all.
ल प्रश्न नम्बर हामी 32 छौँ। तपाईँहरूको स्क्रिन त सेयर भयो होला। मिनबहादुर शाहीजी स्क्रिन देखिन्छ? देखिन्छ भने बुढी औँलो ठाडो गरिदिनुहोस्। मिनबहादुर शाहीजी स्क्रिनमा सेयरिङ भयो क्वेसन। हस् धन्यवाद। पहिलो प्रश्न छ हामीहरूले शिक्षाको, हस् thank you तपाईँलाई। हामीहरूले यहाँ हेर्न खोजेको के भने प्रश्न नम्बर हामीहरूले हेर्न खोजेको 32 अझै अगाडि छ क्या, 31 भन्नाले के बुझिन्छ, शिक्षण रणनीति भन्नाले के बुझिन्छ भनेर यहाँ सोधिएको छ। र यसमा तपाईँहरूले अब च्याट तपाईँहरूले मौका पाउनु भएन कि च्याटमा त एभ्री वान छँदैछ, तपाईँहरूले च्याटमा केही पनि प्रतिक्रिया दिनुभएको छैन।
धेरैतिरबाट। ठिकै छ, मैले अब तपाईँहरूले कता के गर्नु छ भनेर मैले बुझ्न सकिनँ। यहाँनिर च्याटबाट तपाईँले काम किन गर्नु भएन त भन्दा अब तपाईँहरूले सक्नुहुन्छ कि जस्तो लाग्छ च्याट गर्न।
हस्, च्याट ओपन भयो हजुर।
हस्, होइन, मैले यता भयो जस्तो लाग्छ।
अघि म बिर्सेछु, अफ आएर च्याट।
ल, प्रश्न नम्बर 31 मा तपाईँहरूले के गर्नुभयो त? अब प्रश्न नम्बर हामी 31 मा छौँ। 31 मा हुँदाखेरि हामीहरूले के गर्नु? मोना ढकालजी अलिकति सच्याउनु पर्छ होला। त्यसपछि पर्वत खत्री, पुष्करजीले पनि सच्याउनु पर्यो, पुरुषोत्तमजी सच्याउनु होला, पुष्कर साउजीले पनि सच्याउनुहोस्, जिना चौधरीजी सच्याउनुहोस्, सिर्जनाजीलाई धन्यवाद, प्रकाशजीलाई पनि धन्यवाद है, शुभमजी तपाईँलाई पनि धन्यवाद, मधुसूदनजीलाई धन्यवाद, धीरजजीलाई, कमलाजी सच्याउनु पर्यो, दुर्गेशजीले पनि सच्याउनु कि सच्याउनु होला, लोकराजजी सच्याउनु होला। किन यहाँ झुकिएको यार, यति धेरैजना साथी किन झुकिनु भयो? शिक्षण रणनीति भनेको के त? एउटा कक्षामा एउटा शिक्षकले कुनै विषयलाई, कुनै पाठलाई पढाउँदाखेरि कुन तरिकाले पढायो भने विद्यार्थीले बुझ्दछन् भनेर सोच्ने त्यो खालको क्रियाकलापहरू अवलम्बन गर्ने, त्यो खालको तरिका क्रियाकलापहरू गर्ने हो। त्यही भएर यहाँनिर शिक्षकको भूमिका भनेको छ, यो त होइन, यसमा झुकिनै परेन। उद्देश्य अनुरूप तय गरिने नीति भनेर भनेको छ, यहाँ किन झुकिनु पर्यो? नीतिको मात्रै कुरा गरेर होइन नि, यहाँ रणनीतिको कुरा गरेको छ। त्यही भएर पाठ्यक्रमले छनौट र सङ्गठन गरेका सिकाइ अनुभवलाई विद्यार्थीसम्म पुर्याउने तरिका होइन त। तपाईँहरू हेर्नुहोस् त, यो भनेको के त? पाठ्यक्रमले जे कुरो गर भनेको छ, पाठ्यक्रमले जे कुरो गर भनेको छ त्यही कुरो गर्ने विभिन्न तरिका हुन्छन्, त्यसैको छनौट गर्ने नै शिक्षण रणनीति होइन र। अन्त हामीले यहाँ सोध्नुपर्ने कुरै छैन, यसमा अरू केही सोध्नु परेन। यसको सही जवाफ के हुने भयो त? सी। यो पिडिएफमा भएकोले अलिकति असजिलो भयो यहाँनिर कलरिङ गरिदिनलाई। ल, अब यसको पहिलो प्रश्नको जवाफ चाहिँ देखिएन। पहिलो यो 31 नम्बरमा यहाँ जुन तपाईँहरूको प्रश्न छ यसको आन्सर के हुने भयो त? सी। सी आन्सर हुने। यसमा झुकिनु पर्दैन। सिकाइका लागि अवलम्बन गरिने नीति पनि हो, ध्यान दिनुहोस् है, सिकाइका लागि अवलम्बन गरिने नीति पनि हो, तर त्योभन्दा बढी के हो भने पाठ्यक्रम कार्यान्वयन गर्ने नै हो कक्षा कोठामा। पाठ्यक्रम कार्यान्वयन गर्ने थलो पनि कक्षा कोठै हो, कार्यान्वयनकर्ता शिक्षक नै हो। त्यो शिक्षकले पाठ्यक्रम कार्यान्वयन गर्न जे जस्ता नीतिहरू अवलम्बन गर्छ त्यो नै शिक्षण रणनीति हो नि त। त्यही भएर यहाँ पाठ्यक्रमले छनौट र सङ्गठन गरेका सिकाइका अनुभवलाई विद्यार्थीसम्म पुर्याउने भन्नुको मतलब के त? विषयवस्तु होइन त। पाठ्यक्रमले जे निर्दिष्ट गरेको विषयवस्तु त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तरिका नै शिक्षण रणनीति हो। झुकिनु पर्ने त कुरा छैन। अब प्रश्न नम्बर 32 मा जाउँ। विषयवस्तुको सान्दर्भिकता भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 32 मा विषयवस्तुको सान्दर्भिकता भन्नाले के बुझिन्छ? मानबहादुरजी, लक्ष्मीजी, पर्वत खत्रीजी, धीरजजी, सिर्जनाजी, विजयजी, तपाईँहरूलाई धन्यवाद। र सोना कुमारजीलाई पनि धन्यवाद, रामजीलाई पनि धन्यवाद, हेमराजजी धन्यवाद, शुभमजीलाई पनि धन्यवाद। अहिले त फेरि सबै साथीहरू फटाफट आउन थाल्नुभयो, के भयो? ध्रुवजीलाई पनि धन्यवाद, सिर्जना लुइटेलजी तपाईँलाई पनि धन्यवाद। ल लोकराज रोसेरा, जगतजी, तपाईँहरू सबैलाई धन्यवाद है। यसमा झुकिनु पर्ने केही पनि छैन। रविना सिंहजीलाई पनि धन्यवाद। ल पुष्पा जोशीजी तपाईँहरूलाई एकदमै धन्यवाद। सुजल तामाङजी तपाईँलाई पनि धन्यवाद। यहाँ हामीहरूले के हेर्नु पर्यो भने यहाँ दिएका सबै कुरा हुन्, त्यही भएर 33 को डी। तपाईँहरूले भनेको यहाँ कसैले बिगार्नु भएको छैन, त्यही भएर सबै साथीहरूलाई धन्यवाद।
33 को के 32 को डी।
सर हजुर।
हजुर सर,
थोरै अनुरोध गरेँ हजुर, यहाँ थोरै जुम गर्न मिल्छ कि हजुर?
जुम गर्न
फेसबुक पेज हजुर हुन्छ हजुर, थोरै। आहा कस्तो राम्रो। Thank you हजुर, यति चाहिँ पुग्यो भने। Thank you हजुर।
अब प्रश्न नम्बर 33 मा जाउँ। प्रश्न नम्बर 33 मा के भन्छ भने सिकाइ अनुभव छनौट गर्दा ध्यान दिनुपर्ने पक्ष कुन हो? सिकाइ अनुभव छनौट गर्दा ध्यान दिनुपर्ने पक्ष कुन हो? नम्बर 33। प्रकाश नेपालजी, लोकसेरा, पूजाजी सच्याउनु पर्छ है, रिमाजीले पनि सच्याउनु होला। त्यसपछि विजय आचार्यजीले पनि सम्झाउनु सच्याउनु, सिर्जनाजीले सच्याउनु, लोकराजजीलाई धन्यवाद, हंसजी, रामजी, रामचन्द्रजी तपाईँलाई धन्यवाद, शुभमजी तपाईँ पनि सच्याउनुहोस्, अनिल धमलाजी तपाईँले पनि सच्याउनु पर्ने देखियो, रामकुमारजीले पनि सच्याउनु पर्यो, भरत बोहराजी सच्याउनुहोस्, ए धन्यवाद है तपाईँलाई, भरत बोहराजीलाई धन्यवाद। ल सुनिताजी तपाईँको हेर्दा हेर्दै गइहाल्यो। ल शिवराजजी तपाईँले सच्याउनु पर्यो, मायाजी, मोना ढकालजीलाई धन्यवाद। ल विक्रम अनिल धमलाजीलाई धन्यवाद, रामजी रौनियारलाई पनि धन्यवाद, रामजी रौनियार एकदम धन्यवाद। सरिताजी सच्याउनु पर्यो है। ल अब मैले यसको बारेमा भनिनँ, धेरै साथीहरूले सच्याउनु पर्ने देखेँ। एमबी शाहीसम्मले पनि सच्याउनु पर्यो, देव पुनले पनि सच्याउनु पर्यो। यहाँ के भनेको छ भने सिकाइ अनुभव छनौट गर्दा ध्यान दिनुपर्ने पक्ष कुन हो? एउटा लम्बिए भन्दा क्षितिजीय सन्तुलनको आधारमा सिकाइ अनुभवको छनौट, प्रत्येक क्रियाकलापबाट विद्यार्थीको सन्तुष्टि, यो यसको त काहीँ कुरै आउँदैन। सिकाइ अनुभवलाई सीमित नगरी व्यापकतामा जोड, यो पनि त्यति सरोकारको विषय भएन। विद्यार्थीले सिक्ने कुराको पर्याप्त अभ्यास गर्ने अवसर, यो पनि सरोकार भएन। सिकाइ अनुभव भनेको एउटा कक्षामा हुन्छ, तल र माथिको कक्षामा होइन। एउटै कक्षाका विभिन्न विषयहरूको बीचमा सन्तुलन कायम गर्ने चाहिँ गणित र नेपालीको बीचमा सन्तुलन गर्ने एउटै कक्षा, मानिलिउँ कक्षा 4 मा छ भने कक्षा 4 कै 5-6 वटा विषय हुन्छन् नि त, ती विषयहरूको बीचमा आपसमा सम्बन्ध स्थापित गर्ने, सन्तुलन स्थापित गर्ने र एउटा र अर्को विषयको बीचमा एउटा विषयको सिकाइले अर्को विषयको सिकाइलाई कसरी सहयोग पुर्याउन सक्छ, सिकाइका स्थानान्तरणका कुराहरू त्यहाँ रहन्छन्, ती सबैलाई सन्तुलित गर्ने काम क्षितिजीय हो। क्षितिजीय भनेको समतलीय हो अर्को हिसाबले हेर्दाखेरि। त्यही भएर लम्बीय भनेको चाहिँ तल र माथि हो, अहिले सिकेको भन्दा माथिल्लो ज्ञानसँग भयो। तर यहाँनिर गर्न खोजेको के हो भने तपाईँलाई गणितको कठिनाइ स्तर जुन लेभलमा छ, नेपालीको पनि त्यही होला, अङ्ग्रेजीको पनि त्यही होला, तर गणित र नेपालीको बीचमा सन्तुलन खोज्ने, गणित र विज्ञान बीचको सन्तुलन खोज्ने, अरू विषय त्यही कक्षाका अरू विषयको बीचमा सन्तुलन खोजेर राखिने भएकोले यो कुरा गरेको, नझुक्किनु होला। ल अब प्रश्न नम्बर 34 मा जाउँ त। प्रश्न नम्बर 34 मा के भनेको छ भने सिकाइ अनुभव सङ्गठन गर्ने आधार कुन होइन? तलका मध्ये कुन आधारमा कुनलाई चाहिँ पाठ्यक्रम निर्माण गर्दा सिकाइको अनुभवलाई सङ्गठन गरिँदैन, कुनलाई आधार मानिँदैन भन्ने कुरा गरेको छ। अब यहाँनिर यो कुरा हेर्दा यो त पक्कै मिलाउनु भयो, धेरै साथीहरूले पक्कै मिलाउनु छ। 34, प्रश्न नम्बर 34 मा धीरजजी सच्याउनु पर्छ यार, लोकराजजीले पनि सच्याउनुहोस्, रामजी रौनिया सच्याउनुहोस्, शुभमजी सच्याउनुहोस्, त्यसपछि गोविन्द श्रेष्ठजी धन्यवाद, एमबी साईलाई धन्यवाद, पुष्कर साउद सच्याउनुहोस्, मदनजी तपाईँले पनि, पर्वत खत्रीको के थियो, कमलाजी, जीवनजी सच्याउनु पर्ने भयो यार। ल सरिताजी तपाईँले पनि सच्याउनु पर्यो, पर्वतजी तपाईँलाई धन्यवाद, कृष्ण धामीजीले सच्याउनुहोस्, कमला नेपालजी तपाईँलाई धन्यवाद, विमल नेपालजीलाई पनि धन्यवाद, बम रोजजीलाई पनि धन्यवाद, ओम प्रकाशजीलाई पनि, लाल बाबुजी तपाईँ सच्याउनुहोस् है, त्यसपछि नन्दलालजीलाई पनि धन्यवाद, प्रेम केसीजी सच्याउनु होला, मायाजी तपाईँले धन्यवाद, खगेन्द्रजी सच्याउनुहोस् तपाईँले पनि, ल सिर्जनाजी, रामजी, लुइटेलजी तपाईँलाई एकदम धन्यवाद।
इन्दिराजीलाई पनि धन्यवाद, इन्द्र सिंहजीलाई धन्यवाद, यमुनाजीलाई पनि धन्यवाद भने मैले। र तारा बुढाजी तपाईँ सच्याउनु होला, रामजी तपाईँ सच्याउनुहोस्, रचनाजीले पनि सच्याउनुहोस्। यसमा तपाईँहरू किन कन्फ्युजन भइराखेको मैले बुझ्दिनँ। सिकाइ अनुभवको कुरा गरेको हो क्या? सिकाइ अनुभवमा कक्षा 1 मा के सिक्नुभयो, कक्षा 2 मा के सिक्नुभयो, कक्षा 3 मा के सिक्नुभयो, त्यसको क्रमबद्धता हेरिनुपर्छ नम्बर 1। नम्बर 2, तिनीहरूको बिचको निरन्तरता पनि चाहिन्छ। निरन्तरता भनेको क ख ग घ सिक्यो, त्यसपछि शब्द सिक्यो, त्यसपछि वाक्य, त्यसपछि अनुच्छेद, त्यो सिक्यो। अब अर्को के सिक्यो त? क का के यिनीहरू जे जति तपाईँले त्यहाँ सिक्नुभयो तिनले निरन्तरता पाउँदै जानु पर्यो, बढ्दै पनि जानु पर्यो, छोड्न पाइएन। त्यसपछि पर्याप्तता पनि चाहियो। यहाँ वैधता किन चाहियो भन्नु त तपाईँको सिकाइ अनुभव सङ्गठन गर्नलाई वैधता किन चाहियो? वैधता त हामीहरूले परीक्षणमा पो खोज्छौँ त। परीक्षण भनेको टेस्ट र इभ्यालुएसनमा खोज्छौँ। इभ्यालुएसन गर्ने क्रममा वैधता खोज्छौँ, पाठ्यक्रममा अरू कुरा त त्यस्ता कुरा त खोज्दैनौँ। सिकाइको के वैधता हुन्छ? त्यही भएर वैधता यसमा गर्ने आधार होइन। परीक्षणमा मूल्याङ्कनको क्रममा त्यहाँ हो वैधता, पाठ्यक्रममा कहाँ वैधताको कुरा आउँछ? त्यतापट्टि हामी जाँदैनौँ है। ल, प्रश्न नम्बर 35 मा जाउँ। विशेष शिक्षण गर्दा समयमा लचकता अपनाउने शिक्षण कुन हो? प्रश्न नम्बर 35। बाल गङ्गा बास्तोलाजी तपाईँलाई धन्यवाद, शुभमजीलाई पनि, मानबहादुरजीलाई धन्यवाद, सोनामजी सच्याउनु होला, एमबी साईजी सच्याउनुहोस्, लोकराजजी सच्याउनुहोस्। धेरै साथीहरूले सच्याउनु पर्ने पो देखियो। प्रश्न नम्बर 35 हो यो। कमला नेपालजी सच्याउनुहोस्, सिर्जनाजीले पनि सच्याउनुहोस्, कृष्णजीलाई धन्यवाद। धेरै साथीहरू किन हराए मैले आज चाहिँ बुझिनँ, तपाईँहरू किन हराएको कि? विशेष शिक्षण गर्दा समयमा लचकता अपनाउने शिक्षण कुन हो? यहाँ भाषा प्रश्न छैन क्या, यो भनेको शैक्षणिक सङ्गठन कुन हो? कुन शैक्षणिक सङ्गठनमा शिक्षकले समय तल माथि गर्न सक्छ, थप घट गर्न सक्छ? कुन शिक्षण सङ्गठनमा, कुन शैक्षणिक सङ्गठनमा? वर्ग शिक्षण भनेको के हो? कक्षा शिक्षण होइन। एउटा शिक्षकले सबै विषय एउटै शिक्षकले पढाउँछ नि त। त्यहाँ गर्दाखेरि कुनै विषयलाई थोरै समय दिने, कुनै विषयलाई बढी समय दिने काम कुनमा गर्न सक्छ? वर्ग शिक्षणमा होइन, कक्षा शिक्षणमा होइन, ग्रेड टिचिङमा होइन त। बहुवर्गमा गर्छ र विशेष शिक्षणमा गर्छ र? गर्दैन नि त। बहुवर्ग भनेको त के हो र? दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीले एकै ठाउँमा राख्ने, एउटा शिक्षकले त्यहाँ पढाउँछ, उसको घन्टी लाग्छ, ऊ जान्छ, अर्को शिक्षक प्रवेश गर्छ। तर कक्षा शिक्षण भनेको त बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म एउटै शिक्षकले सबै विषय पढाउने हो नि त, होइन र? अनि एउटै शिक्षकले सबै विषय पढाउने भएपछि पाठको कठिनाई स्तर अनुसार समयमा लचकता अपनाएन त, कुनैलाई बढी दिने भयो, कुनैलाई घटिदिने भयो। त्यही भएर यसको आन्सर चाहिँ के हुने भयो त? क, अर्थात् ए। यस्तो क्वेसन पनि बिगार्ने साथीहरू के पढियो त? यो भाषै त क्वेसनको भाषा त फरक गरेको छ। यो क्वेसन त बिगार्नु अक्षम्य हो, यसलाई चाहिँ क्षमा मान्न सकिन्न। यहाँ सिधा सोधेछ, विशेष शिक्षण गर्दा समयमा लचकता अपनाउने शिक्षण कुन हो? तपाईँलाई यहाँ कस्मेटिक क्वेसन राखिदियो, विशेष शिक्षण गर्दा भनिदियो। विशेष शिक्षण त हो नि त। कक्षा शिक्षण गर्दा पनि सामाजिक विषय हुन्छ, गणित विषय हुन्छ, विज्ञान विषय हुन्छ। अब तपाईँले पढाउँदै जाँदाखेरि नेपालीका चाहिँ चाडपर्व भन्ने पाठ पढाउनु छ भने त्यसलाई धेरै समय चाहिएन, तर गणितको अलिक गाह्रो विषय छ भने त्यसलाई अलिक बढी समय दिने हो। त्यही भएर वर्ग शिक्षण है। अब प्रश्न नम्बर 36 मा जाउँ। निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम कक्षा 1 मा कहिलेबाट लागू गरियो?
यहाँनिर अरू केही थाहा छैन। कक्षा 1 देखि निरन्तर विद्यार्थी मूल्याङ्कन कहिले लागू भयो? ल लोकराज रोसेरा तपाईँलाई धन्यवाद, शुभमजीलाई पनि धन्यवाद, पुष्प मानबहादुरजी, शिवमजी तपाईँलाई पनि धन्यवाद, मित्रजीलाई, कमलाजीलाई, सिर्जनाजीलाई, मोना ढकालजी तपाईँहरूलाई धन्यवाद, अनि कल्पना यादवजी तपाईँलाई पनि धन्यवाद, रामजीलाई पनि धन्यवाद, मायाजी तपाईँलाई धन्यवाद, इन्द्र सिंहजी, रामजी रौनियार, सुशीला, विजय आचार्य, हंस बुढाजी तपाईँहरूलाई एकदम धन्यवाद, रन्जु पोखरेलजी धन्यवाद है, निर्मला ढकालजीलाई पनि धन्यवाद, कमला ढकालजीले त 100% भन्नुभयो। ल प्रेम केसीजीलाई पनि धन्यवाद, विजय आचार्य, मित्र आचार्य तपाईँहरू सबैलाई धन्यवाद, सुनिता बजगाई तपाईँलाई पनि धन्यवाद है। ल अब मैले धेरै कुरा यसमा के गरिनँ, शैक्षिक सत्र 2063 देखि गरेको यसमा भन्नै परेन, तपाईँहरू सबैले गर्नुभयो, एकदम खुसी लाग्यो यो चाहिँ। अब तलका मध्ये कुन शिक्षणमा कुनै शिक्षकले पर्व बिदा स्वीकृत गराएर घरमा बस्दा पनि विद्यार्थीलाई पनि बिदा दिनुपर्ने हुन्छ? प्रश्न नम्बर 37 मा जाउँ। ल अब यहाँ धेरै साथीहरू फटाफट आउनुभयो है। ल मेखजी तपाईँलाई पनि एकदम धन्यवाद, मोना ढकालजी तपाईँलाई धन्यवाद, सरिताजी, कमला नेपालजी एकदम धन्यवाद है, पुष्पाजी, लोकराजजी। केही साथीहरू किन बाङ्गिएको होला आज? नजिकै हो भने तपाईँ साथी जसले यहाँ बिगार्नु भएको छ नि, तपाईँ एकजना साथीको चाहिँ म कान उखाल्थेँ, सबैको अगाडि उखाल्थेँ, यहाँ नाम भन्दा पनि मैले सकिनँ। ल अरू सबै साथीहरूलाई धन्यवाद, कसैले बिगार्नु भएको छैन। मित्रजी तपाईँ फेरि किन बाङ्गिएको? सुजन पाण्डेजी तपाईँलाई धन्यवाद, रामजी रौनियारलाई पनि धन्यवाद है, रामजी रौनियार तपाईँको ठिक छ। त्यसपछि अन्जुजी तपाईँलाई पनि एकदम धन्यवाद, प्रेम केसीजीलाई पनि धन्यवाद, ओम प्रकाशजीलाई पनि धन्यवाद, मोहनजीलाई पनि धन्यवाद, मित्रजी तपाईँ फेरि पनि बिग्रियो। ल अब मैले अर्को कुरा गरिनँ। यहाँ के भनेको छ भने कक्षा शिक्षण भन्ने बित्तिकै अघि वर्ग शिक्षण थियो, यहाँ कक्षा शिक्षण छ। कक्षा शिक्षणमा के हुन्छ, 10 बजेदेखि 4 बजीसम्म एउटै शिक्षक हुन्छ, एउटै शिक्षकले पढाउने हो। जब त्यो शिक्षक विद्यार्थी त्यसलाई बिदा दिइन्छ, छुट्टी गरिन्छ, त्यो शिक्षकलाई बिदामा बस्दछ, कक्षामा कसले गएर पढाउँछ त? अब त्यो शिक्षक नआउने भइसकेपछि त विद्यार्थीलाई पनि छुट्टी दिए भयो नि त, कक्षै बन्द हुने हो नि त। शिक्षक नआउँदा कक्षा कोठाको शिक्षण सिकाइ नै प्रभावित हुने भनेको हो नि त, प्रभावित भएन त। यहाँ सोझो भाषा लेखो, प्रभावित हुने भनेको भए तपाईँहरू झुकिनु न थियो, अबदेखि नझुकिनु होला। यस्तो क्वेसनमा मित्रजी म तपाईँलाई भन्दैछु है, यस्तो क्वेसनमा पनि तपाईँले त्यसो गर्नुभयो भने त तपाईँ माथि होइन, तपाईँ जहाँको त्यहीँ बस्ने, यस्तो कुरामा नबिगार्नु होला। अब प्रश्न नम्बर 28, तलका मध्ये कुन शिक्षणमा शिक्षक अब्बल भयो भने विद्यार्थी पनि अब्बल, शिक्षक कमजोर भयो भने विद्यार्थी पनि कमजोर हुन्छ। अब यसमा त यो पनि त्यही कुरा छ। ल 38मा हामी गयौँ है। पर्वती रन्जुजी, एमबिजी, सरोज कुमार सच्याउनुहोस् तपाईँ, यसमा त धेरै, नारायणजी, नारायणी पोखरेलजी सच्याउनुहोस्। सच्याउनेको मात्रै नाम भन्नु पर्ला जस्तो, साह्रै धेर पो आएको थियो। ए तेरिका, तपाईँहरू पढ्नु भएको छ नि, ल म त थाकेँ त्यसमा। यस्तो क्वेसन पनि बिगार्नुहुन्छ त, तपाईँहरूको क्लास भएको छैन। मैले त सबै यो कुरा त भनेको छु, तपाईँहरूले हेर्नु नै भएको रहेछ, त्यो गुरु बुक हेर्नु भएको छैन, पढ्दै नपढी आउनु भएको छ क्या अहिलेसम्म? अचम्मै भयो त यो। जाबो शिक्षण विधि, ए तेरिका, क ख बिगारे जस्तै हो यो। यहाँ गल्ती गर्न ठाउँ नै छैन, कसरी गल्ती हुन्छ? क्लासमा त्यत्रो भनेको हुन्छ, अनि गुरु बुक तपाईँहरू पढ्दै पढ्नुहुन्न, के सिरानी हानेर राखेर च्यापेर सुत्नुहुन्छ? बुकमा भएको कुरा पनि पढिँदैन कि तपाईँले छोराछोरीलाई बसेर त्यहाँ लाउन लाउनु भएको? त्यसो त पक्कै गर्नु भएन होला। यस्तो साह्रो गल्ती नगर्नुहोस् मित्र, यो चाहिँ एकदमै टु मच। यस्तो पाराले तपाईँ माथि पुग्नुहुन्न। यस्तो क्वेसन पनि बिग्रिनु भनेको दुर्भाग्य हो। तपाईँ अहिलेदेखि गुरु बुक पल्टाउनुहोस्, पढ्न थालिहाल्नुहोस्, हेर्नुहोस् त्यहाँ छन् कि छैनन् यी कुरा। एक प्रश्न छ, कुनै शिक्षक अब्बल भए विद्यार्थी अब्बल, शिक्षक सक्षम भए तगडा भए विद्यार्थी पनि तगडा, शिक्षक कमजोर भए सिकाइ नै कमजोर हुने कुनमा हुन्छ त? कक्षा शिक्षणमा हुन्छ। किनभने एउटै शिक्षकले त्यो कक्षाको सबै विषय पढाउँछ नि त। एउटै शिक्षकले सबै विषय पढाउनु पर्ने भएपछि शिक्षक कमजोर भएपछि विद्यार्थीको सिकाइ कमजोर भएन त? शिक्षक सक्षम भयो भने सबै विषयमा सक्षम हुन्छ। कुरा त त्यति नै हो, अन्त किन मोडिनु पर्यो? बहुकक्षा शिक्षण भनेको त दुईटा कक्षाका विद्यार्थीलाई एकै ठाउँ मिसाउने मात्रै हो, एउटै शिक्षकले सबै पढा भनेको त होइन नि त। बहुकक्षा शिक्षण भनेको त दुईटा कक्षाका विद्यार्थीलाई एउटै कक्षामा मिसाउने हो, एउटै समयमा पढाउने हो। तपाईँले नेपाली विषय पढाउने हो भने त्यहाँ तपाईँले नेपाली नै पढाउनुहुन्छ, तपाईँ निस्किनुहुन्छ। अब गणित पढाउने जान्छ, गणितले पनि पढाउँछ, निस्किन्छ। विज्ञान पढाउने जान्छ, ऊ निस्किन्छ। मात्रै शिक्षक सङ्ख्या अपुग हुँदा अवलम्बन गरेको वैकल्पिक उपाय हो नि त। पठन पाठनलाई अवरुद्ध हुन नदिनको लागि खोलेको ढोका मात्रै हो। तर कक्षा शिक्षण भन्ने बित्तिकै, ग्रेड टिचिङ भन्ने बित्तिकै एउटै शिक्षकले सबै विषय अध्यापन गराउँछ। तर बहुकक्षा शिक्षणमा शिक्षक फेरिन्छन्, कक्षाका विद्यार्थी मात्रै मिसिन्छ। किन तपाईँहरू कन्फ्युज? अब प्रश्न नम्बर 39 मा के भन्छ भने कुनै विद्यार्थी थोरै बोल्छ, स्वभाव हुन्छ नि त, धेरै सुन्छ र सुझबुझपूर्ण आवश्यकता अनुसार व्यवहार प्रदर्शन गर्छ। त्यस्तो खालको व्यवहार अथवा त्यस्तो खालको क्षमता चाहिँ कुन बुद्धि अन्तर्गत पर्छ? प्रश्न नम्बर 39। यहाँ त धेरै साथीहरूले प्याक गरिसक्नुहुन्छ। सृजनजी तपाईँले सच्याउनुहोस्, लोकराजजीले पनि सच्याउनुहोस्, मायाजीले पनि सच्याउनुहोस्, एमबिजी, दिलीपजी, रविनाजी, भानुजी, मेघजी सबैले सच्याउनुहोस्। अब के भन्नु यहाँ भनेर साध्यै भयो। ध्यान दिनुहोस् न, यहाँनिर तपाईँलाई कुनै विद्यार्थी थोरै बोल्छ धेरै सुन्छ भन्ने कुरा कस्मेटिक हो, श्रृङ्गार पटाको क्वेसनमा नलाग्नुहोस् न। तपाईँले सोधेको प्रश्न के हो भने सुझबुझपूर्ण आवश्यकता अनुसार व्यवहार प्रदर्शन गर्ने काम यहाँनिर भाषिक बुद्धि हो क्या, भाषिक, अरू होइन। यहाँनिर तपाईँहरूले अन्तर्मुखी अन्तर्मुखी भन्नुहुन्छ, हो। अन्तर्मुखी भनेको सामान्यतः साई नेचरको हुन्छ, लज्जालु स्वभावको हुन्छ, व्यक्त गर्दैन, तर त्यो क्षमता राख्छ भन्ने कुरा हो र सुझबुझपूर्ण आवश्यकता अनुसार व्यवहार गर्छ भन्ने छ र अन्तर्मुखीमा छैन नि त। त्यही भएर यस्तो कुराहरू ध्यान दिनुपर्छ। यदि कुनै विद्यार्थी थोरै बोल्छ धेरै सुन्छ, यो क्षमता मात्रै राखेको र क्वेसन सोधेको भए तपाईँले भनेको अन्तर्मुखीमा मिल्थ्यो। तर यहाँ तल के दिएको छ फेरि? सुझबुझपूर्ण आवश्यकता अनुसार व्यवहार प्रदर्शन गर्ने क्षमता। क्वेसन त यो हो नि, त्यही भएर भाषिक बुद्धि है यसको सही जवाब भाषिक बुद्धि। प्रश्न नम्बर 39। त्यसपछि प्रश्न नम्बर 40 मा दिएको छ। प्रश्न नम्बर 40 मा कुनै विद्यार्थीले थोरै समयमा धेरै साथी बनाउन सक्छ भने, थोरै समयमा धेरै साथी बनाउँछ अथवा एउटा विद्यार्थीका धेरैजना साथी हुन्छन् भने यो चाहिँ कुन बुद्धि हो? यहाँनिर अ अ भएछ है, सीमा अन्तर मात्रै हो, यहाँ डबल अ भएछ, एउटा अ हटाउनु होला। प्रश्न नम्बर 40 मा के गर्ने त? यो पनि अघि प्याक गरिसक्नु।
धेरै साथीहरूले यसमा मिश्रित प्रतिक्रिया आयो। ल प्रश्न नम्बर 40। ल यसमा चाहिँ मैले धेरै साथीहरूलाई धन्यवाद भने, धेरै साथीहरूलाई मैले यहाँ नाम लिइनँ, सबै साथीहरूलाई अलमोस्ट साथीहरूलाई धन्यवाद भने। यसमा मैले कसैको व्यक्ति तप्त शाहीजीलाई पनि धन्यवाद, नयाँ नाम देखेँ भनिहालेँ त। अब यहाँ नयाँ नाम मात्रै भन्नु जस्तो लाग्यो क्या, त्यही भएर अरू साथीहरू सबैलाई धन्यवाद। धेरै साथीहरूले मिलाउनु भएको छ, जस्तै मोना ढकाल, प्रेम केसी, ओम प्रकाशजी, अर्को सिर्जना, धेरैजनाको यसमा मिलेको छ, तपाईँहरूलाई धन्यवाद। यसमा हामीहरूले बुझ्नुपर्ने के हो भने धेरै साथी बनाउने भनेको त बहिर्मुखी नै हो, यसमा कुनै कन्फ्युजन छैन, यसमा कुनै कन्फ्युजन छैन। तपाईँहरू एकदमै धन्यवाद। यस्तोमा चाहिँ मैले यसमा भन्नुपर्ने केही छैन, यसमा नझुक्किनु होला। अब यो 41मा जाँदाखेरि चाहिँ तपाईँहरूले लाई के सोधेको छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले तालिमका सम्बन्धमा डट डट गर्छ भन्छ। ल अब यसको आन्सर चाहिँ के होला त? प्रश्न नम्बर 41। माया केसीजी, बङ्गालाजी तपाईँहरूलाई धन्यवाद। अनिलजी सच्याउनु पर्यो, मोनाजी सच्याउनु पर्यो, हंसजी धन्यवाद तपाईँलाई, लोकराजजी सच्याउनु पर्छ, शुभमजीले पनि सच्याउनु पर्छ। ल मैले अब यहाँ हेरिनँ है, यहाँ हो के भने यहाँ दिएकोमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेको सिटिभिटी भयो। यसले तालिमका सम्बन्धमा के गर्छ त भन्ने क्वेसन सोधिएको छ, के गर्छ त भन्ने कुरा सोधिएको छ। नीति योजना तथा कार्यक्रम निर्माण पनि गर्छ, कार्यक्रमको कार्यान्वयन पनि गर्छ, कार्यक्रमको समन्वय पनि गर्छ, तर गुणस्तरको प्रत्याभूति चाहिँ गर्दैन। त्यही भएर यसको सही जवाफ हो 1, 2 र 3 ठिक, अरू बेठिक। गुणस्तरको ग्यारेन्टी छ भन्नुलाई प्रत्याभूति हो क्या, ग्यारेन्टी गर्नुलाई प्रत्याभूति भनेको शब्द बुझ्नु न, यानि प्रत्याभूति भएर टाइपिङ पनि सबै कुरो मिलेकै रहेछ, ध्यान दिनुहोस् है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले तालिम सम्बन्धी नीति योजना कार्यक्रम बनाउँछ, बनाएपछि कार्यान्वयन पनि त्यसैले गर्छ, ती कार्यक्रमको बिचमा समन्वय पनि गर्छ, तर तालिम चाहिँ गुणस्तरीय भयो भनेर ग्यारेन्टी गर्न सक्दैन, ग्यारेन्टी गर्न सक्दैन, प्रत्याभूति हुँदैन। ग्यारेन्टी कहाँ गर्न सक्छ? अब त्यसपछि 42मा जाउँ। कार्यमूलक अनुसन्धान शिक्षाका लागि अत्यावश्यक हुनाको कारण के हो? कार्यमूलक अनुसन्धान चाहिँ यहाँनिर शिक्षकका लागि हो, शिक्षाका लागि होइन है। कार्यमूलक अनुसन्धान शिक्षकका लागि, प्रश्न नम्बर 42 एकदमै शिक्षककै लागि हो। अत्यावश्यक हुनाको कारण के हो? निरन्तर समस्या समाधानको व्यावहारिक उपाय खोज्ने के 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 भनेको छ, यो पनि मिलाउनु छ तपाईँहरूले 42को। ल सरोज कुमारजी तपाईँलाई धन्यवाद, पुष्पजी, गोविन्दजी, आयुषाजी, लोकराजजी तपाईँलाई धन्यवाद। त्यसपछि इन्द्रजी, जीवनजी, देवपुन्जी, मोना ढकालजी तपाईँहरूलाई धन्यवाद, विजय आचार्यलाई धन्यवाद, भूपेन्द्र घरतीजीलाई धन्यवाद, स्नेहाजीलाई धन्यवाद, मोहनजीलाई धन्यवाद। त्यसपछि कपिलजी, केही साथीहरूले चाहिँ सच्याउनै पर्ने भयो। कति छिटो त अब तुफान गाडी दौडियो। ल कमला नेपालजी तपाईँलाई पनि धन्यवाद, रामजी रौनियारलाई धन्यवाद, दुर्गा साउदजीलाई धन्यवाद, पुष्कर साउदलाई पनि धन्यवाद है, ओम प्रकाशजी तपाईँलाई पनि धन्यवाद, मायाजी तपाईँलाई पनि धन्यवाद, शङ्करजीलाई धन्यवाद, ईश्वरी तिमल सिन्हाजीलाई पनि धन्यवाद, तारा बुढाजीलाई पनि धन्यवाद, सिर्जनजी, अनिल लामिछानेजी। ल अब यति भनेपछि सरिताजीलाई पनि धन्यवाद, यमुनाजी, गीता नेपाल, दुर्गा लेखराजजीलाई पनि धन्यवाद, लोकेन्द्रजी है, कर्ण साई, अनिलजी तपाईँहरू सबैलाई धन्यवाद। अब मैले यहाँ कुरो के गरिनँ, यसको सही जवाफ हो माथिका सबै। यी सबै काम गर्नलाई कार्यमूलक अनुसन्धान आवश्यक पर्छ।
अब यहाँनिर तलका मध्ये शिक्षण विधि कुन हो भनेर प्रश्न नम्बर 43 मा सोधिएको छ। अब यसमा चाहिँ तपाईँहरूले गाली गर्नुहुन्छ। यहाँ के के भएछ भने टाइपिङ गर्ने क्रममा यहाँनिर अलिकति बिग्रेको जस्तो लाग्यो। यहाँनिर तपाईँहरूलाई प्रश्न नम्बर 43 मा प्रश्नोत्तर भन्ने थियो, प्रश्नोत्तर त्यहाँ छ, खोज भन्ने थिएन, त्यहाँ वाद विवाद भन्ने थियो। अनि त्यसपछि चौथोमा डीमा बैठक भनेर भनेको थियो, त्यहाँनिर यिनीहरू राखिएछ। यसको सही जवाफ मैले तपाईँहरूलाई सोध्दिनँ, यो अलिकति क्वेसनमा अप्सन दिँदाखेरि बिग्रेको छ। तपाईँहरूले यहाँ के चिन्ह लाउने, जे लाए पनि मिल्छ, त्यही भएर यस्तोमा हुँदैन। यहाँनिर हामीहरूले यो प्रश्नोत्तर चाहिँ छलफल के अरे शिक्षण विधि हो। अब खोजको ठाउँमा हाम्रो वाद विवाद थियो, यहाँनिर खोज भनेर टाइपिङ भएछ। अनि छलफल भनेको ठाउँमा बैठक भनेर राखिएको थियो। नभए त छलफल आफै के अरे विधि त हो नि त, शिक्षण विधि हुँदै हो, खोज विधि पनि हो, तर शैक्षिक प्रमाणपत्र त होइन। त्यो कुरा हामीहरूलाई थाहा छ, यो त हामी चिन्ह लाउँदै लाउँदैन। त्यही भएर प्रश्न नम्बर 43 तपाईँहरूलाई सोधिएन, सिधा कुरो सोधिएन। अब त्यसपछि 44 मा जाउँ। विद्यार्थीमा तलका मध्ये कुन शिक्षण विधिले तार्किक तथा वैचारिक शक्ति बढाउन केन्द्रीय भूमिका खेल्छ? यो चाहिँ कुरा गरौँ न अब। ल, प्रश्न नम्बर हामी कतिमा पुग्यौँ भने 44 मा है, प्रश्न नम्बर 44। ल, शिवजी तपाईँलाई धन्यवाद, रामजी, बानकी, शुभमजी तपाईँलाई धन्यवाद, तप्तजी सच्याउनुहोस् है, तप्त साईजी। त्यसपछि सिर्जनाजीले पनि सच्याउनु होला, सरिताजीले पनि सच्याउनुहोस्, मेघजी सच्याउनुहोस्, सोनाजीलाई धन्यवाद, मोनाजीलाई पनि धन्यवाद, पुष्कर आर्यजी, एमबी शाहीजी तपाईँलाई पनि धन्यवाद, पुष्कर साउदले सच्याउनुहोस्, सरोजजी, नन्दजी तपाईँले सच्याउनुहोस्। धेरै साथीहरू सचिनेमा जानुभयो त फेरि। ल, अब मैले यति धेरै कुरो गरिनँ, यो यत्रो धेरै सचिने गरी किन भन्नु पर्यो? यहाँ के भन्यो भने विद्यार्थीमा तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गर्दाखेरि लजिकल बढ्छ अथवा सोच्ने क्षमता बन्छ त? सिधा यहाँनिर हामीहरूले गर्ने के हो त? छलफल। कुनै छलफल भने त कुनै विषयमा कुनै मुद्दामा बसेर हामीहरूले छलफल अगाडि गर्छौँ, चलाउँछौँ। त्यही भएर छलफल विधिमा नै विद्यार्थीले आफ्ना लजिकहरू प्रस्तुत गर्ने हुन्छ, सोचेर भन्ने हुन्छ, वैचारिक शक्ति बढ्ने हुन्छ, अरूमा हुँदैन। सबभन्दा बढी चाहिँ छलफलमा हुन्छ। अब 45 को हेरौँ त, स्पेसिमेन एक ठोस, ठोस भनेको त हामीहरूले बुझिहाल्यौँ, तथा डट डट सामग्री हो, प्राकृतिक, कृत्रिम, अप्राकृतिक, मौलिक। प्रश्न नम्बर 45। अनिल धमलाजी धन्यवाद, शुभम कटेलजी सच्याउनुहोस्, तपाईँ सच्याउनुहोस् है शुभमजी। रामजी रौनियाजी कता हराएको फेरि, एमबी साईलाई धन्यवाद, इन्द्रजी तप्तजी तपाईँलाई धन्यवाद, कमला नेपाल सच्याउनु होला, माया केसीलाई पनि धन्यवाद, शकुन्तलाजी धन्यवाद, दुर्गा नेउपाने कि नेपाल सच्याउनु होला, प्रेम केसीजी तपाईँको आन्सरै हेरिनँ, आयुषाजीको फ्रम विक्रमजीलाई धन्यवाद, नरेन्द्रजी, गोविन्दजी धन्यवाद, कपिलजीलाई सच्याउनुहोस्, सरोजजी सच्याउनुहोस्, ल विमल नेपाल, सिर्जना लुइटेलजी तपाईँलाई धन्यवाद, मोहन सिंह अधिकारीलाई पनि सच्याउनुहोस्, लोकेन्द्र सुजन पाण्डे सच्याउनुहोस्, सरिता लामाजी सच्याउनुहोस्, मायाजीले पनि सच्याउनुहोस्, जगतजीले सच्याउनुहोस्, अरुणजीलाई धन्यवाद, अप्सराजी तपाईँलाई पनि धन्यवाद, धीरजजी तपाईँ सच्याउनुहोस्, भरत बोहराजीले पनि सच्याउनुहोस्, लक्ष्मीजीलाई धन्यवाद, राजजी सच्याउनुहोस्। यो तपाईँहरू आजको उसमा त तपाईँहरूलाई खै के पढेको छैन कि के भयो के भयो। स्पेसिमेन भनेको शिक्षण सामग्रीको नाम हो। यो भनेको कस्तो हो भने नि, मरेको सर्प, भ्यागुतो, माछा, त्यसलाई फर्मालिन हालेर सिसीभित्र राखेर बिर्को बन्द गरिन्छ, त्यो देखाउने चिज हो स्पेसिमेन भनेको। त्यति कुरो त हामीले थाहा पायौँ नि। तपाईँहरूले कहीँ जाँदाखेरि मरेको सर्प जस्ताको तस्तै सुरक्षित 50औं वर्षसम्म राखिँदैन जीवित, के अरे त्यो जस्ताको तस्तै सुरक्षित रूपमा।
त्यो कुरो गर्यो, त्यो हो स्पेसिमेन भने। त्यो के हो त? अब एउटा ठोस त भइहाल्यो, उसैले त्यहीँ भन्दैकै छ प्रश्नले। अब प्राकृतिक हो कि कृत्रिम हो कि अप्राकृतिक हो त? त्यो सर्प प्राकृतिक होइन त। भ्यागुतै राखेको भने प्राकृतिक भयो, मुसै राखे पनि प्राकृतिक भयो, के अरे माछो नै भए पनि प्राकृतिक भयो। मरेको जीवलाई जस्ताको तस्तै सुरक्षित रूपमा राख्ने काम प्राकृतिक होइन। सर्प भनेको नक्कली हो र सकली नै हो नि त। त्यही भएर यहाँनिर हामीहरूले के भन्नुपर्छ? प्राकृतिक। 45 नम्बरको प्राकृतिक है। अब त्यसपछि 46मा जाउँ। 46मा के भन्छ भने प्रश्न नम्बर 46मा शिक्षण विधि छनौटका आधार तलका मध्ये कुन होइन? शिक्षण विधि छान्दा तलका मध्ये कुनलाई आधार बनाइदिएन भनेर सोधेको न हो, अरू त कुरो छैन। ल प्रश्न नम्बर 46मा हेरौँ। ल उमाजी, लाल बाबुजी धन्यवाद, अर्पणाजीले सच्याउनु होला, कपिलजी धन्यवाद, गोविन्दजीलाई पनि धन्यवाद, सुन्ताजी, मोनाजी तपाईँहरूलाई के अरे धन्यवाद, शुभमजीलाई पनि धन्यवाद, ईश्वरीजी तपाईँलाई धन्यवाद, प्रेम केसीजी सच्याउनु होला, सरोज कुँवरजी तपाईँलाई पनि धन्यवाद, त्यसपछि रोजजी, लोकजी तपाईँहरूलाई धन्यवाद, नन्दजीलाई पनि धन्यवाद है, माया, त्यसपछि सृजन पाण्डे, रौनियारजी, एकजना साथीको लामो कमेन्ट आउँछ पढ्नै सकेन, अरुण तिवारीजी तपाईँलाई पनि धन्यवाद, मधुसूदनजी धन्यवाद, शङ्कर उप्रेतीजी धन्यवाद, लक्ष्मी बङ्गालाजी, तपाईँहरू धेरै साथीहरूलाई धन्यवाद। खुसी लाग्छ यसरी मिलाउँदाखेरि, यसमा झुकिनु पर्ने कुरा केही पनि छैन। शिक्षण विधि छनौटका आधारमा विषयवस्तुको प्रकृति पनि हो, पूर्व ज्ञान क्षमता पनि हो, पाठको उद्देश्य पनि हो, मूल्याङ्कनका साधनसँग शिक्षण विधिको के सम्बन्ध छ? शिक्षण विधिको मूल्याङ्कनका साधनसँग केही पनि सम्बन्ध छैन, त्यही भएर बी। अब प्रश्न नम्बर हामी पुग्यौँ 47मा। 47मा जाँदा नेतृत्व सिप विकासका लागि सहयोगी शिक्षण विधि कुन हो? नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? प्रश्नोत्तर हो कि खोज हो कि क्षेत्र भ्रमण हो कि छलफल हो? यस्तो क्वेसन त तपाईँहरूले मिलाउनु पर्ने हो त। क्वेसन त एकदमै सजिला छन्। राजजी सच्याउनुहोस्, पुष्पाजीलाई धन्यवाद, सरोजजी धन्यवाद, आर्यजी धन्यवाद, कृष्णजी धन्यवाद, राम शरणजी सच्याउनु होला, अनिलजीलाई धन्यवाद, शुभमजीलाई धन्यवाद, मायाजीलाई धन्यवाद, टिकारामजीलाई धन्यवाद, त्यसपछि टिकाराम उप्रेतीजी धन्यवाद, मानबहादुरजी तपाईँलाई पनि धन्यवाद, प्रेम केसीजी सच्याउनुहोस्, लोकराजजी तपाईँ सच्याउनुहोस्, तपाईँहरू के भएको? लोकराजजीको त राम्रै थियो, लक्ष्मीजीलाई पनि एकदम धन्यवाद, लोकेन्द्रजीलाई पनि धन्यवाद, लाल बाबुजी तपाईँलाई पनि धन्यवाद, दुर्गा नेउपानेजी एकदम धन्यवाद, सञ्जय तिवारीजी धन्यवाद, पाण्डेजीलाई पनि एकदम धन्यवाद, सृजनजीलाई पनि धन्यवाद, पूजालाई पनि धन्यवाद, रामजीलाई पनि धन्यवाद, कपिलजी, इन्द्र सिंहजी सच्याउनु पर्यो यार, प्रेम केसीहरूलाई धन्यवाद। ल मैले अरू केही कुरा गरिनँ, अब तपाईँहरूले जति भने पनि यति भए हुन्छ। यहाँनिर के सोधेको छ भने नेतृत्व सिप गर्ने भनेकै छलफलमा हो नि त, यसैले गर्ने हो, प्रश्नोत्तरमा हुँदैन, खोजमा हुँदैन, क्षेत्र भ्रमणमा हुँदैन, सजिलो पो छ त्यो, कहीँ झुकिने ठाउँै छैन। अब प्रश्न नम्बर 48मा जाउँ। नयाँ नयाँ शैक्षिक कार्यक्रमको नीति तर्जुमा सहयोग पुर्याउने कार्य मूल्याङ्कनको कुन कार्य अन्तर्गत पर्दछ? यहाँनिर के भन्छ भने प्रश्न नम्बर 48मा यहाँनिर के अरे नयाँ नयाँ शैक्षिक कार्यक्रमको नीति तर्जुमामा अथवा नयाँ शैक्षिक नीति तर्जुमा गर्नु पर्यो भने यी तलका मध्ये कुनलाई मूल्याङ्कनको प्रयोगात्मक कार्य मानिन्छ अथवा मूल्याङ्कनको कुन प्रयोग हो त भन्दा 48को प्रश्न नम्बर 48। मुना उप्रेतीजी धन्यवाद, दुर्गाजीलाई पनि धन्यवाद, ईश्वरीजीलाई धन्यवाद, सिर्जनजी, रमाजी तपाईँलाई धन्यवाद, कल्पनाजीलाई धन्यवाद, त्यसपछि मोनाजी तपाईँलाई पनि धन्यवाद, शुभम कटेलजी धन्यवाद, माया केसीजी धन्यवाद, जीवनजीलाई पनि धन्यवाद। अरू साथीहरूले, धेरै साथीहरू उत्तरभन्दा नाम के भन्नुभयो तपाईँको पढ्नै नपाइकन अर्को साथीले कमेन्ट गर्नुहुन्छ। र जे होस्, यहाँ हामीहरूले के बुझ्नु पर्यो भने नयाँ शैक्षिक कार्यक्रमको नीति तर्जुमामा सहयोग पुर्याउनु मूल्याङ्कन कार्य के भनेर यहाँ राखेको छ। यो सिधा के हो? अनुसन्धानात्मक प्रयोग, अरू के अनुसन्धानात्मक प्रयोग। जो अनुसन्धान गरेर जे कुरो फाइन्डिङ आउँछ त्यसलाई नीतिको रूपमा लगेर कार्यान्वयन गर्ने त भनेको हो, अरू त केही होइन। अब 49 मा जाउँ। समविषय विश्वसनीयता विधि कुनसँग सम्बन्धित छ? समविषय विश्वसनीय विधि, यहाँनिर तपाईँहरूलाई अब के गर्नु छ, समविषय भनेर भनिदिएको छ। समविषय भनेको समान विषय हो, के कुरो राख्नु परेन। मात्रै विश्वसनीयता विधि कुनसँग सम्बन्धित छ भनौँ, वैकल्पिक नमुना हो कि परीक्षण पुनः परीक्षण हो कि समानान्तर हो कि अर्थ विभाजन हो। यहाँ वैकल्पिक नमुनासँग त केही सरोकार भएन, यी तिनटासँग सरोकार राख्दछ। तपाईँहरूले केमा चिन्ह लाउनु भयो हेरौँ। जीवन चौलागाई सच्याउनु, सिर्जन पाण्डे धन्यवाद, शुभमजीलाई पनि धन्यवाद है, टिकाराम उप्रेती सच्याउनुहोस्, निर्मलाजी सच्याउनुहोस्, बिमाजी सच्याउनुहोस्, ल मोहनजी धेरै, आर्य आयुषाजी तपाईँले पनि सच्याउनुहोस्। ल अब धेरै साथीहरूले सच्याउने मैले देखेँ, म अहिले अरू कुरा गरिनँ। यहाँनिर के हो भने नि समविषय विश्वसनीयता विधि भनेर त्यस्तो प्रचलनमा छैन, तर यहाँनिर के हो भने विश्वसनीयताको लागि सब यहाँ चलाउने चाहिँ कुनसँग सम्बन्धित छ भन्दाखेरि यहाँ त समविषय भनेको छ नि त, समान विषय। त्यो चाहिँ सिधा समान विषय भन्नुको मतलब प्यारालल सेट हो नि त, समानान्तर हो नि त। त्यही भएर यहाँनिर समानान्तरको कुरा गरेन, यहाँनिर चाहिँ अर्थ विभाजन भनौँ। अर्थ विभाजन भन्ने बित्तिकै यसलाई के गर्यो भनेदेखि प्रश्नलाई समान अन्तरको रूपमा लगो, जोडा बेजोडा, अथवा 1 3 5 7 9 11 का प्रश्न एउटालाई दिने अनि 2 4 6 8 को चाहिँ त्यसरी दिने भनेर यहाँ राखेको छ। त्यसलाई चाहिँ यहाँ अर्थ विभाजन भन्ने। कहिलेकाहीँ यस्तो झुक्याइदिन्छ समविषय भनेर, भनौँ मतलब एउटै विषय समान विषयको कुरा यसले गर्यो। अब प्रश्न नम्बर 50 मा के भनेको छ भने विश्वसनीयताको गुणाङ्क अनुमान गर्दा प्रयोग गरिने सूत्र कुन हो? फर्मुला सोधेको छ। अब यो त तपाईँहरूले यो चाहिँ बिगार्दा मैले गाली गर्दिनँ। प्रश्न नम्बर 50 को छ। ल ए भन्ने साथीलाई एकदम धन्यवाद। टिकाराम उप्रेतीजी तपाईँलाई पनि धन्यवाद, इन्द्र सिंहजीलाई धन्यवाद, मायाजी धन्यवाद, शुभम कटेल धन्यवाद, सिर्जनजीले त सुधार्नै पर्यो, ज्ञानजीलाई धन्यवाद, प्रिन्स साउदजीलाई पनि धन्यवाद, विष्णु बहादुरजी धन्यवाद, तप्त साईलाई पनि धन्यवाद, ल सबै साथीहरू उमाजीलाई पनि धन्यवाद है। मैले यसको आन्सर पहिले नै भनिदिइसकेको छु, यसको ए हो आन्सर। ल अब यति कुरा गरिसकेपछि मैले आजको यो उसमा के देखेँ भने शिक्षण विधि र त्यसैको पेरिफेरीमा सोधिएका प्रश्नमा तपाईँहरूले धेरै साथीहरूले दुविधा देखाउनु भयो, कन्फ्युजन देखाउनु भयो। किन त्यस्तो भयो? त्यो एरिया भनेको कुनै हालतमा नबिग्रिने एरिया हो। त्यो एरियाबाट प्रश्न सोद्धा कहिल्यै बिग्रिँदैन साथी, सामान्य पढ्दा बिग्रिँदैन, एकचोटि पढ्दा पनि बिग्रिँदैन। तपाईँहरूले यी सबै कुराहरू गुरु बुकमा तपाईँले मजाले पढ्नुपर्छ। यता पछिल्ला प्रश्नमा मेरो तपाईँहरूसँग काहीँ गुनासो छैन, यता बिग्रिने खाले नै यहाँ प्रश्नको भाषा हो रे अलिकति सच्याएको भएदेखि तपाईँहरूले बिग्रिनु नथ्यो। यता धेर कस्मेटिक हालियो र त्यो भएर यसमा मेरो भन्नु केही छैन। तर तपाईँलाई शिक्षण विधिको जुन फेरि फेरिबाट सोधियो, शैक्षणिक सङ्गठनबाट सोधियो, त्यहाँनिरका क्वेसन चाहिँ जसरी सोधे पनि बिग्रिनु हुँदैन। मैले तपाईँहरूलाई त भन्ने गरेकै छु, क्लासमा ध्यान दिएर सुन्नुहोस्, घोक्नु पनि पर्दैन, घरमा पढ्नु पनि पर्दैन।
तर भएन। तपाईँले एटलिस्ट गुरु बुक चाहिँ अलिक सिरियसली हेर्नुहोस् त, सिरियसली हेर्नुहोस्, मैले मजाक गरेको होइन। अब तपाईँसँग यो धेरै समय बाँकी छैन। तपाईँहरूको चाहिँ के अरे एक्जाम अब आउने बेला हो, धेरै समय छैन। सिरियसली हेर्नुहोस्। फिजिकल क्लास सुरु भइसकेको छ। क्लासमा जो साथी सम्भव हुन्छ जोइन गर्नुहोस्, जो हुँदैन अनलाइनमा जोइन गर्नुहोस्। तर पढ्न तपाईँहरूको पढाइ भएन के गुरु बुक लगेर सिरानी हालेर हुँदैन। तपाईँ पास हुने हो भने गुरु बुक नछोड्नुहोस्। मैले सुरुदेखि भनेको छु, तपाईँहरूलाई निःशुल्क दियो भनेर तपाईँहरूलाई त्यसको भ्यालु नभएको हो भने त मेरो भन्नु केही छैन, नत्र पढ्नुहोस्, त्यसको विकल्प छैन है। ल मैले यति भने। अब सबै साथीहरूलाई एकदमै नमस्कार। जो साथीले राम्रो गर्नुभयो तपाईँहरूलाई एकदम धन्यवाद। जो साथीले यसमा कमी कमजोरी देखाउनु भयो यसलाई सुधार्नुपर्छ। अब यहाँनिर तपाईँहरूका के के तपाईँहरूका जिज्ञासाहरू थिए, अब मैले अरू सबै त मैले यहाँबाट अहिले भन्न सक्दिनँ। र तपाईँहरूले कृपया म यति भन्छु, शिक्षणमा यहाँ तपाईँहरूले दिएको स्थानीय तहमा कुन पर्दैन भनेर भन्नुभएको छ। स्थानीय तहमा नपर्ने जिल्ला समन्वय समिति चाहिँ पर्दैन। स्थानीय तहमा जिल्ला समन्वय समिति पर्दैन है सर, अरू के होइन। तर तपाईँहरू कम्तीमा त्यो गुरु बुक पल्टाउनुहोस्। त्यो शिक्षण शैक्षणिक सङ्गठन भन्ने जुन पाठ छ, कक्षा कोठा व्यवस्थापन, भाती बुद्धिहरू, इन्टेलिजेन्सका कुराहरू, अनि त्यहाँ कक्षा शिक्षण, वर्ग शिक्षण, त्यसका तल भएका बुँदा सबै क्वेसन हो, त्यसैमा आन्सर छ। हेर्नुहोस् प्लिज, अर्कोचोटिदेखि यो गल्ती नगर्नु। यो एकदमै सजिला क्वेसन, यस्तो पनि बिगारियो भने चाहिँ बर्बाद हुन्छ। यस्तोमा चाहिँ बिगार्ने छुट तपाईँलाई छैन है। ल साथीहरू, मेरो तर्फबाट एकदम तपाईँहरूलाई नमस्कार, शुभरात्रि, बाई बाई।
Thank you हजुर, धन्यवाद सरलाई। नमस्कार बलराम सर, नमस्कार हजुर।
नमस्ते सर।
नमस्कार सर। हस्, अब सुरु गर्नुपर्छ हजुर। अब हामी सामान्य ज्ञान खण्डको पालो। हुन्छ सर, सरले फाइल सेयर गर्न मिल्छ नि हजुर?
मिल्छ।
हस्।
साथीहरू फेरि पुनः नमस्ते। आज जिके खण्डमा चर्चा गर्दैछौँ। कतिवटा मिलाउनु भएको छ हजुरहरूले, हेर्दै जाउँ। सिधै प्रश्नमा जाउँ, ढिला पनि हुन लाग्यो। प्रश्न नम्बर 1 मा आम निर्वाचन 2038 को भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ। 2038 सालको आम निर्वाचन 2038 वैशाख 27 गते भएको थियो, यो सही छ। वैशाख 27 मा भएको थियो। 2038 सालको आम निर्वाचन 74 जिल्लामा भएको थियो, यो पनि सही हो। मनाङमा भएको थिएन, मनाङमा भएको थिएन, मनाङमा यत्तिकै गरिएको थियो। मनाङ बाहेक 74 जिल्लामा भएको थियो, सही छ। त्यस्तै 2038 सालको आम निर्वाचन नभएको एक मात्र जिल्ला मनाङ यही भनेर रहेछ, मनाङमा भएको थिएन, यो पनि सही हो। 2038 सालको आम निर्वाचन राष्ट्रिय पञ्चायत सदस्यका लागि भएको थियो, प्रजातन्त्र हो र पञ्चायतको लागि नै हो। भनेपछि यसमा कति थिए जम्मा? 128 होइन, टोटल 128 सिटमा है, भनेको सिट चाहिँदैन। अर्थात् एकको डी, एकको डी, एकको डी है, एकको डी। कतिले मिलाउनु भएको छ है, धेरै साथीले मिलाउनु भएको छ। नमस्ते है साथीहरू। प्रश्न नम्बर 2 मा है, प्रश्न नम्बर 2 मा जाउँ त। विश्व क्षयरोग दिवस कहिले पर्छ? मार्च 24 मा। विश्व क्षयरोग दिवस मार्च 24 मा पर्छ। विश्व क्षयरोग दिवस 2021 को नारा के हो? क्षयरोग दिवस 2021 को नारा ल, the clock is ticking, अर्थात् 2 को ए, 2 को ए दोहोरिसकेको जस्तो लाग्छ। 2 को ए है, 2 को ए, ए, ए। 2020 को the time it's time to end TB भन्ने थियो, 2020 को नारा हो। त्यसले गर्दा 2 को ए, 20 को चाहिँदैन हाम्रो, 2 को ए है, ए, ए।
3मा जाउँ त। विभिन्न जातिसँग सम्बन्धित केही कुराहरू भनिएको छ। जस्तो थारू समुदायमा देखिएको रोग मात्र देखिने रोग यो sickle cell anaemia, sickle cell anaemia Tharu जातिमा मात्र देखिने रोग। यहाँबाट हेरेँ सिकल सेल एनिमिया डीको 1, होइन त डीको 1 भएको अप्सन कुनै छ? अरू त्यो भएपछि एउटा जानियो भने त यी कहिलेकाहीँ यसले के फाइदा हुन्छ भन्नुहुन्छ भने हामीलाई एउटा जानियो भने पुग्यो नि त है। त्यो हुनाले अब त्यसैलाई जोडा मिलाउने हो, त्यहाँ त्यसैलाई जोडा मिलाउने हो हजुरहरूले, त्यसैलाई जोडा मिलाउँदै जाने त हो। ल अब डीको 1 हुँदा बित्तिकै सिकल सेल एनिमिया भनेपछि सीको 4 यास्मक, मुस्लिम महिलाले पहिरन, मुस्लिम महिलाको पहिरनलाई यास्मक भन्छ है। मधानी थारू जातिको पर्व मधानी, कङ्गाडी 1 2 कुसपाडिया जातिको पहिरन कङ्गडी। ल होइन त 3को सीबाट बनाइदिनुहोस् है। मैले कलर लगाएको छु है। अब है 2को एन्सर मैले कलर लगाइदिएको छु, देखिएको छैन कलर? 2को ए, 2को ए कलर देखिएको छैन, यस्तो खालको रातो रातो देखाइदिएको छु। 2को ए, 3को सी देखिएको छ नि कलर त है, मैले हाइलाइट गरिदिइरहेको छु त है, यसले देखिएन। अझै अर्को कुनै कलर छ यहाँदेखि? ल अब देखियो कि? ल ल अब त देखियो होला, अब देखिएको छ नि। ल हस् हस्, म सकभर मैले पनि यहाँ गर्ने प्रयास गर्छु है। अब चार नम्बरमा जाऊँ त। 4 नम्बरमा नेपालको सबैभन्दा प्राचीन प्रमाणिक अभिलेख कुन हो? इतिहासबाट आएछ। पशुपतिको लिच्छवीकालीन शिलालेखलाई नेपालको सबैभन्दा प्राचीन भनिन्छ। लो है 4को एले त मिलेन चाँगो नारायण त, पहिला त पशुपतिको हो भनेको 4को बी, 4को बीबाट हेर्नु त, 4को बीबाट है, 4को बीबाट हेर्नु है, 4को बी है, 4को बी भनेको पशुपतिको शिलालेख के अरे उसलाई है, यस्तो पशुपतिको लिच्छवीकालीन शिलालेखलाई सबैभन्दा प्राचीन प्रमाणिक अभिलेख भनिन्छ है। अब जाऊँ त पाँचमा एक ज्यान दुई जुनी कृतिका लेखक को हुन्? ल है साहित्यकार साथीहरूले मिलाउनु पर्यो। बी, 5को बी एकदम धेरैले हेर्नु भएको छ। यस्ता कृति त आफूले ख्याल गरे भए मिल्ने हुन् क्यारे कहिलेकाहीँ, नभए ठ्याक्कै मिल्छन् भन्ने चाहिँ हुँदैन है। यस्तो कहिलेकाहीँ आफूले जानेको आयो भने ठ्याक्क हुने हो, नभएदेखि त्यस्तै त्यस्तै हो। 5को बी है, 5को बी। साझा पुरस्कार पाएका भएन, तर यस्ता त आफूले जानेको सेक्टरबाट आइदिनु। अब नास्टद्वारा स्थापित विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार 2077 भर्खर दिए जस्तो लाग्छ, कसलाई प्रदान गरियो? 6को सी, 6को सी गोविन्द पोखरेल, 6को सी गोविन्द पोखरेललाई प्रदान गरियो है। विज्ञान प्रविधि पत्रकारिता पुरस्कार 2070 गोविन्द पोखरेल। 2021मा अर्थात् 2078 वैशाखमा मनाएको, 2078 वैशाखमा मनाइएको बुद्ध जयन्ती वैशाख डे कत्यौँ हो? कत्यौँ बुद्ध जयन्ती हो? कत्यौँ बुद्ध जयन्ती मनाइयो? 2565औँ, 2565औँ, जसलाई वैशाख शुक्ल पूर्णिमालाई वैशाख डे पनि भन्छ है। वैशाख डे, वैशाख डे, वैशाख शुक्ल पूर्णिमालाई वैशाख डे भन्छ। 2565, 2565 है, वैशाख डे पनि भन्छ है, वैशाख डे पनि भन्छ है। यसलाई ख्याल गर्नु। अब वैशाख डे है, संयुक्त राष्ट्रसङ्घले वैशाख शुक्ल पूर्णिमालाई वैशाख डे मनाउँदै आएको छ। सन् 1999बाट संयुक्त राष्ट्रसङ्घले बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय के अरे त्यसलाई वैशाख शुक्ल पूर्णिमालाई वैशाख डे, वैशाख डे है, ख्याल गर्नु होला। वैशाख डे कुन धर्मसँग सम्बन्धित छ भन्दैला? बुद्ध धर्मसँग। 8मा जाउँ त। मदन पुरस्कार गत सालका मदन पुरस्कार पाउने कृतिहरू कुन हो? महारानी। 1 2बाट हेर्नुहोस्, सकिगयो। कहिलेकाहीँ क्वेसन ल्याएर सिधै सकियो कि। 1 2 हेर्दा बित्तिकै मदन पुरस्कार पाउने यहाँ भएकोमा महारानी, अनि उत्तम शान्ति पुरस्कार पाउने अहिले नै पाएको 2076 मेरो अपहरण होइन। कर्णाली साहित्य समाज कीर्ति पुरस्कार हंस भन्नेले हो, हंस। र मोह पद्मश्री पुरस्कार गत सालको अहिले आइसकेको छ, गत सालको हामी उसमा चर्चा गरिसकेका छौँ त्यो हुनाले अर्थात् सी, 8को सीबाट है, 8को सीबाट, 8को सी। ल धेरैले एउटा साथीहरूले धेरैले मिलाउनु भएको छ। जिकेमा त कोही फेल हुन्छ जस्तो लाग्दैन मलाई, यस्तो जिकेले चाहिँ दुःख देला जस्तो लागेको थियो। ल अब 9मा जाऊँ त। भारत सरकारले कोभिड-19 विरुद्धको खोप अभियान सन् 2021 जनवरीबाट सुरु गरेको थियो। अब हामीले भन्दा धेरै पछाडि सुरुवात गरेको थियो। हामीले कहिलेबाट सुरुवात गरेका थियौँ? ए हामीले भन्दा अगाडि नै गरेको रहेछ यसले। हामीले 2077 माघ 14 गतेबाट, नेपालले 2077 माघ 14 गतेबाट खोप कार्यक्रम सुरुवात गरेको थियो। 2077 माघ 14बाट भारतले जनवरी गरेको थियो। लगभग उस्तै उस्तै हुन्छ है। हामीले माघ 14बाट गरेका थियौँ है। खम्पालुङ गुफा सङ्खुवासभामा पर्छ, सही छ। हालसालै म्यानमारमा सैनिक कु 2021 फेब्रुअरी 1मा भएको थियो। सैनिकले शासन कब्जामा लिएकोलाई के भन्छ? सैनिक कु भन्छ। सैनिकले शासन कब्जामा लिएकोलाई सैनिक कु। त्यहाँको प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई नजरबन्दमा राखेर पुरस्कार के अरे सैनिकको लागू गरेको थियो नजरबन्दमा राखेर। राजनेता पार्क बनाउने योजना प्रदेश 1 को हो। प्रदेश 1ले अहिले राजनेता पार्क बनाउने भनेर प्रक्रिया अगाडि बढाएको छ भनेपछि 9को सबै सही, डी, 9को डी है, 9को डी मिलाइसक्नु भएको छ साथीहरूले। डी। अब 10मा जाऊँ त। उद्योग दिवस 2078 को नारा के हो? स्वदेशी उद्यम उत्पादन दिगो औद्योगिक पुनरुत्थान, सी होइन त? 10को सी, 10को सी होला, 10को सी, 10को सीबाट हेर्नुहोस् है, 10को सी, 10को सी, 10को सी, स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान, दिगो औद्योगिक पुनरुत्थान भनेको छ है। 10को सीबाट हेर्नु है, सीबाट यस्तो नारा मिलेन भनेर फेरि त्यति आत्तिनु पर्दैन है नारामा। यस्ता नारा प्रायः सोध्या हुँदैन नि फेरि, बाबा मैले यो नारा जानिनँ मेरो डुबो भन्ने होइन। अब उद्योग दिवस जान्नु भएन भने त्यो बिग्रेको मानिन्छ। मङ्सिर 9 गते उद्योग दिवस हरेक वर्ष कतिलाई मनाइन्छ? मङ्सिर 9लाई। 2072मा घोषणा भएर 2073बाट, 2072मा घोषणा भएर 2073बाट, 2073बाट हरेक वर्ष मङ्सिर 9लाई उद्योग दिवसको रूपमा मनाउँदै आइएको छ। त्यो चाहिँ ख्याल राख्नुहुन्छ है। राष्ट्रिय बाघ गणना 2078 कहिलेबाट सुरु भएको थियो? मङ्सिर 19 गतेबाट, 2078 मङ्सिर 19 गतेबाट। यो मिति पनि त्यति महत्त्वपूर्ण होइन। 2019 मङ्सिर 19 गतेबाट राष्ट्रिय बाघ गणनाको सुरुवात भएको थियो। 11को बी, thank you, साथीहरूले मिलाउनु भएको छ। अब 12मा जनगणना 2078 संशोधित कार्यतालिका कहिलेदेखि कहिलेसम्म हो? संशोधित कार्यतालिका ल भन्नु त, संशोधित कार्यतालिका ल म प्रतीक्षा छु। संशोधित कार्यतालिका कार्तिक 26देखि मङ्सिर 9 होइन? मलाई मिला सबै साथीले मिलाउनु भएको छ जस्तो लाग्छ यो त। कार्तिक 26देखि मङ्सिर 9। मेरो गणना कार्तिक 25, ए कार्तिक 25 हो, सरी, यो होइन है, यो होइन है, यसलाई मैले भने है काटेको है त, यो है कार्तिक 25देखि मङ्सिर 9, कार्तिक 25देखि मङ्सिर 9, फेरि बिग्रो नै कलर बिग्रो। कार्तिक 25 देखि मङ्सिर 9 है। ल, कार्तिक 25 देखि मङ्सिर 9, एकदम ख्याल गर्नुभएको छ साथीहरूले। ल, कार्तिक 25 देखि ठिक छ। सच्चा है, यो होइन है, ए को होइन है, बीको है, सच्चाको छ है। 13मा दिएका रोगहरूबारे विचार गर्नुहोस् भनेको छ। 13मा विभिन्न रोगहरू दिएको छ, दिएका रोगबारे विचार गर्नुहोस् भनेको छ। बेरी बेरी रोग भिटामिन ए को कमीले लाग्छ, हो कि होइन? बेरी बेरी रोग भिटामिन ए को कमीले हो, सही छ। लुम्बिनी प्रदेशको लोगोका डिजाइनर खगेश्वर भण्डारी हुन्। भाइ दुईटै ठिक छ, दुईटै ठिक छ, 1 र 2 दुवै ठिक। सरी, 1 र 2 दुवै ठिक भनेको डीमा होइन, 1 र 2 दुवै ठिक है। ल, अब दिएका मध्ये कुन बाल्टिक राज्य होइन भनेको छ। बाल्टिक राज्य दिएका मध्ये कुन बाल्टिक बेराष्ट्र बाल्टिक उष्ण मैले थोरै विश्वको भूगोलबाट यसलाई ख्याल गर्नु, मैले अलि व्याख्या गरिदिन सकिनलाई। बेलास्त्र चाहिँ दिएको राज्यमध्ये बाल्टिक राज्य होइन भन्छ है, बेलास्त्र है। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो? भित्री मधेसको ठुलो जिल्ला ल भन्नु त 15मा सुर्खेत हो कि दाङ हो? भित्री मधेसको ठुलो जिल्ला दाङ होला नि। सूचीमा उदासीन, सूचीमा उदासीन सानो पूर्वी नवलपरासी, ठुलो दाङ। सूचीमा उदासीन भनेर पढिन्छ नि, पूर्वबाट पश्चिम क्रम ख्याल गर्नुभयो होला पक्कै। 15 को सी, 15 को सी है, एकदम दाङ, हजुर एकदम दाङ। सानो पूर्वी नवलपरासी, ठुलो दाङ है। 16मा अब 16 के भन्छ भने जोडा मिलाउनुहोस् भनेको छ। विभिन्न वन जङ्गलका रुखका देवता, वन जङ्गलका रुखका देवतालाई के भनिन्छ? पाथिभरा, माटाको देवता। म त पाथिभराबाट हेरेँ सुरु, आफूले पनि त्यसरी ख्याल गर्नु, आफूले पछि गर्दाखेरि पनि के पाथिभरालाई के भनिन्छ? 4। हिमालयका सीको 4 भएको दुईटा छ, सीको 4 भएको दुईटा छ भनेपछि 1 2 ल डीबाट हेर्नु त, 16को डीबाट हेर्नु त, 16 को डीबाट, डीबाट है, 16 को डीबाट। ल अब मिलाउनु है। वन जङ्गल रुखका देवता सिङबुङबा, ढुङ्गा र चट्टानका देवता लुङबुङबा, हिमालयका देवता पाथिभरा, डीको एक पाथिभरा है। माटोको देवता खाङबुङबा, लु है खाङबुङबा, लुङबुङबा, सिङबुङबा, अलिकति झ्याउलो चाहिँ झ्याउलो नाम छ, त्यति धेरै टाउको नदुखाउनु होला। 16 को डी भनेर ख्याल गर्नु छ, 16 को डी, त्यति धेरै फेरि टाउको घुमाइहाल्नु पर्ने होइन। अब 17मा जानुहोस्। ल अब 17मा हेर्नु त हजुरले के भनेको छ, दिएका भनाइहरू बारेमा विचार गर्नुहोस्। सन् 2021 जुलाई 6 मा डब्लुएचओले कोरोना भाइरसको उपचारका लागि सिफारिस गरेको औषधिको नाम सही छ। कामेरिता शेर्पाले 25औं पटक सगरमाथाको सफल आरोहण 2078 वैशाख 24 गते आफ्नै पूर्व कीर्तिमानी तोडे। 25औं पटक आरोहण गरेर पूर्व कीर्तिमानी तोडे भनेपछि दुईटै सही भयो। सगरमाथा पुरस्कार 2021बाट सम्मानित पनि को हुन्? कामेरिता शेर्पा। सगरमाथा पुरस्कार 2021बाट सम्मानित पनि कामेरिता शेर्पा। 16 को डी।
दुई मात्र ठिक होइन, 17 को सी एक पनि ठिक हो, एक पनि ठिक हो। त्यो समसामयिक हेर्नु होला त, त्यहाँनिर अगाडि राखेको छ कोरोनाको। 17मा नयाँ कायम गरिएको फेवातालको क्षेत्रफल कति छ? नयाँ कायम गरिएको फेवातालको क्षेत्रफल ल भन्नुहोस् हजुरहरूले। म त हेर्ने एन्सर हजुरहरूको, म त भन्दिनँ। के त ख्याल गर्नु भएको छ? खै के आयो जवाब? 18 को एबी एबी आयो, 5.726 किलोमिटर बी। यस्ता किलोमिटर धेरै मसिनामा नजाने पनि हुनसक्छ, मैले भनेको थिएँ। 18 को बी, 18 को बी। यसरी सिङ्गल सोध्दैन। फेवाताल कास्की जिल्लामा, अरू त के विशेष चाहियो र? जेजेरो क्रेटर हो, मङ्गल ग्रहको चट्टान हो कि चन्द्रमाको चट्टान हो कि सगरमाथाको चट्टान हो कि मारिया ट्रेन्चको चट्टान भनेपछि त यो त स्पष्टै छ। केलाई यहाँ मङ्गल ग्रहको चट्टान होइन, जेजेरो क्रेटर। यो त सोचिसकेका क्वेसन हो। यो सोचिसक्या भन्दा पनि अघि पछि पनि छलफल भयो होला जस्तो लाग्छ ब्रह्माण्ड पढ्दा भन्ने गरेको छ। अर्थात् 19 को ए मिलाउनु भएको छ, धेरै साथीले मिलाउनु भएको छ धेरैले। 20मा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। 20मा कियोरो ओगिराले जनता जागेका बेला नामक कृति लेखेका छन् है। 20 नम्बरमा, 20 नम्बरमा कियोरो ओगुराले जनता जागेका बेला नामक कृति लेखेका हुन्। जनता जागेको बेला भनेर कियोरो ओगुरा जापानिज हो। त्यस्तै लोकसेवा आयोगको प्रथम राष्ट्रिय सम्मेलन 2017 फागुन 23 देखि 24 सम्म भएको थियो। यो पनि सही छ। 2077 फागुनमा ख्याल थियो, फागुनमा भयो। किराँत समुदायको सांस्कृतिक आस्थाको केन्द्र खोबालुङ, भोजपुर, उदयपुर र धनकुटा 3 जिल्लाको सिमाना क्षेत्रमा पर्छ खोबालुङ। यो पनि सही छ। अस्ति बिचमा त्यो पानी जहाजको क्यार्नी खोल्ने बेलामा विवादित भएको कुरा हो। तसर्थ यसको त सबै ठिक छ, सबै ठिक छ, बिचको सबै ठिक। जानकारीको लागि हुन्छ। यस्तो सबै ठिक भएपछि आफूलाई पनि कन्फ्युज हुँदैन यस्तोमा, सबै ठिक है। बुहारी घर फर्क अभियान कुन स्थानीय तहको अभियान हो? दोलखा जिल्लाको, दोलखा जिल्लाको, लु है, दोलखा जिल्लाको भनिरहेको छु मैले। दोलखा जिल्लाको बिउ गाउँपालिका दोलखा होइन र? ए दोलखा राखेकै रहेछ, बिउ गाउँपालिका दोलखा। बुहारी घर फर्क, अब छोरा घर फर्केर भएन, बुहारी सँगै फर्किन पर्यो। त्यसैको लागि राम्रो अभियान हो यो, एकदम अहिले नेपालको जल्दो बल्दो इस्युको अभियान हो, चाहिन्छ पनि। त्यस्तै अब 22मा, ल 22मा मिलाउनुहोस् हजुरहरूले। 22 को भिक्टोरिया फरेस्ट पार्क कहाँ पर्छ? भिक्टोरिया फरेस्ट पार्क बेलन भन्न पाइँदैन, सही मिलाउनु पर्छ। एबिसिडी भन्न पाइँदैन। त्यस्तै बेलेन भन् जस्तो लाग्यो मलाई, थाहा थियो यहाँ बेलेन आ भन्ने कुरो। ल सीमा न्युजिल्यान्ड है, भिक्टोरिया फरेस्ट पार्क चाहिँ न्युजिल्यान्डमा है, न्युजिल्यान्डमा 22 को सी, 22 को सी आएको छ, कोही साथीबाट त सी पनि आएको छ, 22 को सी है। अब 23मा नेपालसँग हवाई सम्झौता भएको 39औं मुलुक कुन हो? अहिले कति देशसँग भएको छ हवाई सम्झौता? हाम्रो 40 देशसँग भएको छ, 40 देशसँग भएको छ। भनेको 40 देश भनेको अस्ट्रेलिया हो, 40 देश। 39औं कुन हो त? सेकेन्ड लास्ट 39औं कुन हो? कम्बोडिया, कम्बोडिया र न्युजिल्यान्ड दुइटै हुन् क्यारे। यसले भएको ठिकै छ, दुइटै सँगै भइहाल्यो। 38औं 39औं कम्बोडिया र न्युजिल्यान्ड सँगै हुन्, त्यसले गर्दा खासै फरक पर्दैन है यसमा। अन्तिम हवाई सम्झौता अस्ट्रेलियासँग, 2000 हवाई सम्झौता भएको मुलुक, 40औं हवाई सम्झौता गरिएको अस्ट्रेलिया, 40औं हवाई सम्झौता अस्ट्रेलियासँग 2019 सेप्टेम्बर 30मा है, 2019 सेप्टेम्बर 30मा, 2019 सेप्टेम्बर 30मा। भनेपछि पहिलो कुन हो? पहिलो रसियासँग, पहिलो रसियासँग कहिले? नेपालको अन्तर्राष्ट्रिय हवाई सम्झौता पहिलो रसियासँग सन् 1989मा, सन् 1989मा, 1989मा है पहिलो रसियासँग, अन्तिम चाहिँ अस्ट्रेलियासँग। त्यसलाई चाहिँ बढी फोकस गर्नु होला है। फर्स्ट रसिया है 1989 है, 1989, 1979। अब यो जनगणना आयो 78 वाला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा परिवार सङ्ख्या हो। यसरी एक दुईटा एक दुईटा क्वेसन हेर्दै हेर्दै जानुभयो भने सोध्ने क्वेसन त यिनी त हुन् जहिलेसुकै, पहिला पहिला सोधिरहेका क्वेसनहरू। परिवार सङ्ख्या कति छ, पुरुषको जनसङ्ख्या कति, महिला जनसङ्ख्या, यसरी सोध्ने त हो नि जहिलेसुकै। यस्ता यस्ता कुरा जुन एक्जाममा फोकस गरिरहेको छ त्यसलाई चाहिँ ख्याल गरिदिन्छ है। यहाँनिर गरिरहेको फोकसलाई परिवार सङ्ख्या बी हो कि सी हो र? परिवार सङ्ख्या 67 लाख होइन र? कन्फ्युज भएँ म। 67,61,059 होइन र? त्यही हो, बी होला सी नहोला, बी हो, बी हो, बी हो, बी हो। त्यहाँ सी लेखेका साथीहरूले बी लेखे नहेर्नु है, बी। कम्तीमा यस्तोमा हेर्नु त अगाडिको दुइटा घोकिदिनु कि 67 घोकेपछि त पछिको आइगयो नि, पछाडिको किन घोक्नु पर्यो? लास्ट आएको 59 घोकिदिनु न, अर्को मिल्ने कहिले पनि दिँदैन त्यसले, अर्को मिल्ने कहिले पनि दिँदैन, लास्ट आएको 59 घोकिदिनु न, किन जस्ता तस्तै पुरै घोक्नुपर्छ र 67 लाख भन्दै? कि अगाडिको घोक्नुहोस् कि पछाडिको घोक्नुहोस्, कि अगाडिको घोक्नुहोस् कि पछाडिको घोक्नुहोस्, यस्तोमा है। त्यो हुनाले त्यसरी फाइदा हुन्छ, पुरै घोक्नु पर्दैन कहिले पनि। जनगणना जनसङ्ख्या बजेटमा कि अगाडिका दुईटा अक्षर घोकिदिने कि पछाडिका दुईटा अक्षर घोकिदिने, त्यहाँदेखि अर्को त सोध्दै सोध्दैन। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनघनत्व कति रहेको छ? जनघनत्व एक एकवटा शब्दहरू समेट्दाखेरि यस्ता कुराहरूलाई ख्याल गरिदिनु होला। कति? 300 वर्ग किलोमिटर होइन, 300 वर्ग किलोमिटर, 300 प्रति वर्ग किलोमिटर, 300 प्रति वर्ग किलोमिटर। 25 को ए, 25 को ए 1908 9 ठिक छ। रसिया 1900 कहाँ 1800 राखेको, 1989 ए है, 25 को ए। 26मा जलवायु सम्बन्धी महासन्धि प्रतिनिधि सभाबाट कहिले पारित भयो? म योमा कन्फ्युज छु, त्यो हुनाले भनिनँ र यो पुरानो पनि भइसक्यो, आवश्यक लाग्छ खोज्नु होला, भेटियो भने म चाहिँ कन्फ्युज छु, होइन भने 26 नम्बरको त्यति एन्सर खोजिरहनु पर्दैन। 24 को ए रहेछ, 24 को ए रहेछ अरे, पख्नु है साथी, त्यहाँ हेर्नुभयो 24 को ए यहाँ मैले थोरै यसलाई पख्नुहोस् एकछिन, यहाँ मेरो जनगणना हेरेँ है, 2 मिनट है, मसँग नि छ जनगणना, मैले यहाँ अनि नहेरेर 2 मिनट है, म पनि यसमा हजुरहरूलाई क्लियर गरिदिन्छु। 2 मिनट है, 2 मिनट। र म त अलि धेरै रहेछ, ल ठिक छ, मैले साथीहरूलाई हेरेकोलाई आधार माने, मैले हजुरहरूलाई खोज्न भने ठिक छ, म यसमा धेरै लागिनँ है। यो जुन हजुरहरूले 24 को है, एकपटक साथीहरूले मैले थोरै 24मा फर्काएँ है, 24मा फर्काएँ, बी नै हो भनेर धेरै साथीहरूले भन्नुभएको छ होइन, ए नै हो भन्ने साथीहरू पनि हुनुहुन्छ। केही छैन, ए र बीमा यसमा धेरै विवाद नगरौँ, ए र बीमा धेरै विवाद नगरौँ। यो मैले हेर्न खोजेको मसँग नि धेरै संसारै रहेछ कि यहाँ, फेरि मैले हेरिदिन्छु र ए र बीमा हजुरहरूलाई कन्फ्युज मसँग धेरै छ तथ्याङ्क, ठ्याक्कै त्यो हेऱ्यो भए त भनिदिन्थेँ मैले। यसो गरौँ होला, महिला पुरुष ठिक छ, यहाँ मैले भेटिनँ, मैले उसमा खोजेको, मैले भोलिकोमा म प्रतिबद्धता जनाएँ, भोलिकोमा हजुरहरूलाई यसको बारेमा भनिदिन्छु है, यसको बारेमा भनिदिन्छु थप। हजुरहरूले हेर्नुहोस्, भेट्नु भएन नि मैले यसको बारेमा भनिदिन्छु। अहिले मैले यसलाई केहीमा सच्याइनँ है, यसलाई सच्याइनँ, यसलाई चाहिँ अलिकति आफूले पनि ख्याल गर्नुहोस् है। 24 को मेरो तथ्याङ्कमा मैले भेटाइनँ, त्यसले गर्दाखेरि 24को है आफ्नो तथ्याङ्कमा हेर्नुहोस्, त्यसलाई विवादित भनेर राख्नुहोस्, मैले अर्को दिन भनिदिन्छु। 26को मलाई एकिन एन्सर ख्याल भएन, त्यसले गर्दा हजुरहरूले ख्याल छ भने गर्नुहोस्। ठिक छ, बी र एमा अहिले विवाद नगरौँ, मैले भोलि हेरेर हेरेर भनिदिन्छु, म हेरेर भनिदिन्छु। हजुरहरूले हेर्ने कुरा हजुरहरूले नै हेर्नु होला है, थोरै यहाँ यसमा धेरै उ नगरौँ। अब 26मा यो पुरानो भइसकेको मिति, त्यसले गर्दा त्यति बेलाको समसामयिक घटना अहिले यो समसामयिक रहेन, प्रतिनिधि सभाबाट कहिले पारित भन्दैन, यस्ता कुराहरू सकिसकेका हुनाले अब आवश्यक भयो हजुरले भेटिया छ भने पढ्नुहोस् 26को, नभए म चाहिँ आफै उ भए हुनाले यसमा चाहिँ म थोरै कन्फ्युज छु 26मा, त्यसले गर्दा 26को एन्सर मैले भेटेको छैन, क्वेसन रहेछ, यसलाई हेरौँला है हजुरहरूले पनि। मैले अब 47मा ब्रुटल्यान्ड कमिसनले हाम्रो साझा भविष्य नामक प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभामा कहिले प्रस्तुत गरेको थियो? 42औं महासभा 1987मा। मिलाउनु भएको छ पक्कै, अर्थात् 27को बी। 26को भएन है, 26को भएन है, 27को बी एकदम। 26को मनलाई मिति खोजेर घोक्नु होला, नभए त्यति मैले फोकस गरिनँ यसलाई चाहिँ 26को लागि। 27मा ठिक छ, 27को बी। 28मा विभिन्न उसको जोडा मिलाउनु दिएको छ, 28मा जोडा मिलाउने भनेको छ। माउन्ट आराफात कहाँ पर्छ? यसको जोडा मिलाउनु त साइनाई पहाड, माउन्ट रसमोर, माउन्ट आरारात। ल अब हजुरले यसको मिलाउनु भयो कि मिलाउनु भएन? हजुरहरूले मिलाउनु भयो कि भएन? त्यो आमामा साथीहरू त झ्याप्ती मिलाउनु भएको छ है, एन्सर त खुसी लाग्यो त मलाई त। ल एकछिन पढ्नु टाइम लाग्छ है, होइन त मजाले मिलाउनु भएको छ। माउन्ट आराफात साउदी अरेबियामा पर्छ, साउदी अरबमा। साइनाई पहाड इजिप्टमा पर्छ। माउन्ट रसमोर अमेरिकामा पर्छ भने माउन्ट आरारात टर्कीमा पर्छ। एकदम ठिक छ, 28को ए, 28को ए है, 28को ए एकदम फिक्स। ल लक गरिदियो है त, 28को ए फिक्स। अब 29मा जाउँ त। सन् 2021 सम्मको तथ्याङ्कको आधारमा शान्ति सेनामा योगदान गर्ने मुलुकको सूचीमा नेपाल कति स्थानमा? आहा, यो त साथीहरूले सबैले मिलाउनु भएको छ। ए हो सर, ए हो सर, ए हो सर। 29कोमा गइसक्यो, अब एमा गयो, ए सरी तेस्रो, नोभेम्बरसम्मको तथ्याङ्कमा तेस्रो। ख्याल गर्नु होला है, अगस्तसम्मको सब तथ्याङ्कमा दोस्रो थियो। ख्याल गर्नु होला, अगस्तसम्मको तथ्याङ्कमा दोस्रो थियो, नोभेम्बर पछिल्लो अपडेटेड तथ्याङ्कमा हामी तेस्रो। पहिलो बङ्गलादेश, दोस्रो भारत, तेस्रो नेपाल। पहिलो बङ्गलादेश, दोस्रो भारत, तेस्रो नेपाल। पहिलो बङ्गलादेश, दोस्रो भारत, तेस्रो नेपाल है। ल अब हामी यसमा अपडेट भइदिनु पर्यो है। 29को सी। ल 30मा नर्कको द्वार नामले परिचित ठाउँ कुन देशमा रहेको छ? नर्कको द्वार। लु है, यो त सोधिसकेको क्वेसन जस्तो लाग्छ मलाई। ल 29को सी। धेरै साथीले मिलाउनु भएको छ। जनगणनाका केही तथ्याङ्कहरू राखेर फेरि त्यसको बारेमा अर्को क्लासमा म छलफल गरिदिन्छु। केही जनगणनाका महत्त्वपूर्ण तथ्याङ्कहरूलाई लिन्छु र हजुरहरूलाई जाँचको इक्जामलाई गएर आधार मानेर मैले भनिदिन्छु। त्यसमा बाँकी आजलाई यति गरौँ। गुड नाइट भन्ने है। ल केही छ अब त? ल माथि रातो लागिसकेको छ कि हेर्नु है। ल बाई, गुड नाइट भन्दै आजलाई बिदा मागेँ है त।
ओके, thank you sir, धन्यवाद सबैजनालाई र सरलाई पनि धेरै धेरै धन्यवाद, thank you very much sir. र आजको लागि हाम्रो यो सेसन यति नै सकियो र भोलि को बारेमा धेरैजना सोधिरहनु भएको छ। भोलि यो चारैतिरबाट बन्द भन्ने एकदमै यो सुनिएको जानकारी आएको हुँदा भोलि बिहान चाहिँ आवत जावतमा केही असर हुन सक्ने सम्भावना देखिएको हुँदा भोलिको लागि हामीले क्लास बिदा गर्नुपर्ने अवस्था छ र तपाईँहरूको आवत जावतलाई मध्यनजर गर्दै भोलि एक दिनका लागि हाम्रो क्लासहरू पनि बिदा हुनेछन् र सबै सहभागीहरूलाई नियमित क्लास लागि पर्सि मात्रै आउन हुन आग्रह पनि गरेँ र भोलि एक दिनका लागि हाम्रा सबै क्लासहरू चाहिँ बिदा हुने बेहोरा सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई जानकारी गराइन्छ। Thank you, सबैलाई धन्यवाद। र भोलि बेलुका भेट्छौँ हामी 8:15 बजीबाट। भोलि बेलुका 8:15 बजे क्वेसन आउनेछ र 8:30 बजेबाट हाम्रो फिडब्याक सेसन चाहिँ फेरि कन्टिन्यू हुनेछ। भोलि सेट 22को पालो। Thank you very much, धन्यवाद। र भोलिलाई बिहान एक दिनका लागि भोलि बिदा गरिएको छ। बिहान दिउँसो र बेलुकाका सम्पूर्ण क्लासहरू भोलि एक दिनका लागि बिदा गरिएको बेहोरा सम्पूर्ण सबै विद्यार्थीहरूलाई जानकारी गराइन्छ। Thank you all of you, धन्यवाद, गुड नाइट।